70 वर्ष 80 वर्ष बुढो पाएको भएर चुप लाएर वृद्ध भत्ता खाएर युवालाई देश नदिएर चलाउन अनि फोकटलाल यस्ता राष्ट्रघाती सम्झौता गर्नको लागि चाहिँ मरिमेटी गर्ने, आज अमेरिकासँग घुँडा टेक्ने, यो सही हुनेवाला छैन।
फतिमा सुमारको जेट नेपालमा ल्यान्ड नगरोस्। उनले सोचुन् उनी आउन केही घण्टा बाँकी छ र संसदले कुनै पनि हालतले जस्ताको तस्तै एमसीसी पास गर्नु हुँदैन, यसका बुदाहरू घातक छन्, राष्ट्रघाती छन् भनेर यसरी प्रजातान्त्रिक तरिकाले हामीले आवाज बुलन्द गर्दा यदि हातमा हतकडी लाग्छ भने कोही बात छैन, त्यसको लागि हामी तयार छौँ।
आम जनताहरूले सही मान्दैन, सारा जनताहरू उर्ले। नरनाथ गौतम जस्तो वैशाख लिएर अगाडि आएपछि कोही पनि अब बाँकी राख्दैन। म जस्ता हजारौँ आउँछन् खड्का उलेर। शेरबहादुर देउवा यी नायकै हुन्, यी डलरे हुन्। यिनीहरूले हेर्नुहोस्, लिपुहरूले लिपुलेक टिपोद्र काला पनि बेचे, टनकपुर सुस्ता आदि चाहिँ सम्पूर्ण बेचे। गर्दा गर्दै आज यो एमसीसी पास गरेर यो देशलाई अमेरिकातिर लाँदैछन्। उठ्नुहोस्, जाग्नुहोस्, नडर्नुहोस्। तपाईँको लागि म छु, गोली खानको लागि म छु, जिउँदो जिउँदो शहीद हो म भनेको नरनाथ गौतम वैशाख लिएर अगाडि बढेको मान्छे हो। एक थोपा रगत हुन्जेल म अगाडि बढ्छु। एमसीसी जसले पास गर्छ त्यसका भोलिपल्टै यिनका ढाड हात खुट्टा काटिन्छन्।
यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, धेरै धन्यवाद, नमस्कार। एमसीसीको विरोधमा यहाँहरू लागिराख्नु भएको छ, किन चाहिँ विरोध गरिराख्नु भएको छ यो साँझको समयमा पनि?
अब सर्वप्रथम त आज जे जति साथीहरू प्रजातान्त्रिक तरिकाले आफ्नो हक प्रयोग गर्दै, संविधान प्रदत्त अधिकार प्रयोग गर्दै एमसीसी मुर्दाबाद, राष्ट्रघात गर्न पाइँदैन भनेर जो सडकमा उत्रिनु भएको थियो उहाँहरूलाई करापज्याप पारिएको छ। उहाँहरूको शीघ्राति शीघ्र रिहाईको हामी कामना गर्न चाहन्छौँ र उहाँहरूलाई छोड्नु पर्यो हामी यो भन्न चाहन्छौँ। र त्यस्तै हामी के भन्न चाहन्छौँ भने फतिमा सुमारको जेट नेपालमा ल्यान्ड नगरोस्। उनले सोचुन् उनी आउन केही घण्टा बाँकी छ र संसदले कुनै पनि हालतले जस्ताको तस्तै एमसीसी पास गर्नु हुँदैन, यसका बुदाहरू घातक छन्, राष्ट्रघाती छन् भनेर यसरी प्रजातान्त्रिक तरिकाले हामीले आवाज बुलन्द गर्दा यदि हातमा हतकडी लाग्छ भने कोही बात छैन, त्यसको लागि हामी तयार छौँ। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन आइपिएससँग जोडिएको छ, इन्डो पेसिफिक स्ट्राटेजीसँग। यो वास्तवमा नेपालको राष्ट्रिय हित विपरीत छ र यसले देशको हित गर्दैन। यो संविधानभन्दा माथि, नेपालको कानुनभन्दा माथि रहेर क्रियाशील हुन्छ। र एउटा अर्को इन्ट्रेस्टिङ कुरा म गरिदिउँ कि एमसीसी क्रियाशील भएको बेलामा कुनै पनि विदेशी सहयोग, याद गर्नुहोला, to be noted, कुनै पनि जस्तो चाइनाको बीआरआई लगायतका प्रोजेक्टहरूमा उसले आपत्ति जनायो भने हाम्रो प्रोजेक्टलाई, हाम्रो एमसीसीलाई यसले हानि नोक्सानी पुर्याउँछ भनेर नेपाल सरकारलाई ब्रिफिङ गर्यो भने विदेशी सहयोग आउँदैन यहाँ अरू मित्र राष्ट्रको। त्यसकारण सूर्यराज शर्माजीले यो कुरा, सूर्यराज आचार्यजीले स्पष्ट रूपमा गर्नुभएको छ एउटा इन्टरभ्यू मार्फत। र त्यसैले बौद्धिक सम्पत्तिको अधिकार हामीमाथि नहुने, नेपालले बनाएको योजनामा भारतको स्वीकृतिको टाँचा लाग्नुपर्ने, त्यसै गरी याद गर्नुहोला बौद्धिक सम्पत्तिमा अधिकार नहुने र सार्वभौम सत्ता विरुद्ध यो जुन ढङ्गले क्रियाशील भएको छ यसलाई हामीले विरोध गरेका छौँ। हामी विदेशी सहयोगको विरोधी होइनौँ, तर नेपालको राष्ट्रियता, संलग्न परराष्ट्रिय नीति, पञ्चशीलता विरुद्ध जाने, भविष्यमा युरेनियम लगायतका महत्त्वपूर्ण सम्पदाहरूमाथि उनीहरूले गिद्धदृष्टि गाड्ने, पनामामा नोरेगाको जुन नियति भयो त्यस्तो टाइपको नियति नहोस् भनेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध हामी खडा छौँ र हामी भन्न चाहन्छौँ जस्ताको तस्तै नो एमसीसी।
सर, यहाँबाट सकल सर, नो एमसीसी भनेर यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ होइन? तपाईँहरू मात्र नै धेरै अभियन्ताहरू लाग्नु भएको छ, आम नागरिकहरू पनि यो विपक्षमा छन्। तर आज जो पक्राउ पर्नुभयो हेमराज थापाज्यू, प्रकाश कटुवाल सर होइन, धेरै व्यक्तिहरू पक्राउ पर्नु भएको छ, धेरै ठाउँमा विरोध जुलुस भइरहेको छ, संवेदनशील ठाउँमा पनि गएर विरोध गरेको भन्ने कुरा पनि आइरहेको छ नि, त्यसलाई पनि हेका गर्नु भएको छ नि यहाँहरूले।
नमस्कार, धेरै धेरै धन्यवाद मैले दुई शब्द राख्ने मौका दिनुभएकोमा। पहिलो कुरो त आज जे जति पक्राउ पर्नु भएको छ हैन, उहाँहरूलाई जुन किसिमले थुनेर राखिएको छ, एउटा प्रजातन्त्र आएर पनि त्यसलाई प्रजातन्त्रलाई पनि मोडिफाई गरेर गणतन्त्र, जनताको छोरो, एउटा हलीको छोरो, म पनि एउटा हलीको छोरो हो, एउटा हलीको छोरो मालिक बनाउँछु भनेर यिनीहरूले प्रजातन्त्रबाट गणतन्त्रले बनायो। आज सडकमा बोल्दाखेरि लगेर थुन्छ भने यो गणतन्त्र हिजो अरूलाई तानाशाही भन्थ्यो, आज त्यो तानाशाही यिनीहरूले देखाइसकेको छ। त्यसले गर्दा यस्तो खालको गणतन्त्रलाई मुर्दाबाद भन्दै आज जे जति साथीहरू पर्नु भएको छ उहाँको रिहाईको माग गर्न चाहन्छु म सकुल शाह।
अब गणतन्त्र उत्कृष्ट व्यवस्था हो, त्यसकारण उहाँले प्रजातन्त्रमा आफ्ना अभिमतहरू राख्नु भएको छ। तर हामी समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्न चाहन्छौँ, तर राष्ट्रघाती प्रकारका कुनै पनि सन्धि सम्झौताहरू हामीलाई मान्य छैन।
ठिक छ नरहरि सर, यहाँ एमसिसीको विषयमा धेरै पटक पक्राउ पनि परिसक्नु भएको छ होइन? अब बुझेअनुसार यहाँ पनि अब यो जुन वान्टेड लिस्टमै हुनुहुन्छ, त्यो विषयमा हिँडिराख्नु भएको छ। आजको यो पक्राउको विषयमा यहाँको विचार चाहिँ के हो भन्नुहोस् थोरै।
होइन, पक्राउ पर्ने साथीहरू भनेको देशभक्त युवाहरू हुन्। यो जोसुकै होस्, यो देशमा चाहिँ आँच पर्ने ठुलो यस्ता राष्ट्रघाती एमसिसी पास हुँदैछन्। यसलाई रोका गर्नको लागि देशभक्त युवाहरू खट्नु भएको छ, जुन खट्नु भएको थियो, बुलन्द आवाज निकाल्नु भएको थियो होइन। यस्ता चाहिँ घातक बुँदाहरू यो पास हुनै हुन्न भनेर, एमसिसी कुनै कदापि पनि ल्याउनु हुन्न भनेर उहाँहरू खट्नु भएको थियो। तर उहाँहरूलाई नेपाल सरकारले कब्जा बनायो, उहाँहरूलाई छिटो छिटो छिटोभन्दा छिटो रिहाई गर्नुपर्दछ। यदि रिहाई भएन भने हामी तपाईँको भोलिबाटै हामी यस्तो खालको चाहिँ आन्दोलन आधी बुढी आउने, आधी बेरी आउने खालको आन्दोलन हामी गर्छौँ। र म भन्न चाहन्छु कुनै पनि हालतमा यो राष्ट्रघाती एमसिसी पास गर्नुहुन्न। यो जनताले सही मानेका छैनन्। माओवादी केन्द्रले पनि त्यही भनेको छ। माओवादी केन्द्र पनि फिल्ममा आउनेवाला छ भोलि नि। भोलिबाट माओवादी केन्द्रले देशैभरि 70 जिल्लाभरि माओवादी केन्द्र एकता भएर अगाडि बढ्छ र एमसिसी पास हुन पनि दिँदैन। यस्ता राष्ट्रघाती पनि कुनै पनि संसदमा हामी लान पनि दिँदैनौँ। यी शेरबहादुर देउवाले मरिहत्ते गर्नुभएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ किन यो एमसिसी तपाईँले के बुझ्नुभयो? तपाईँले दिन दिउँसै तपाईँले यो देशलाई चाहिँ फिजीकरण गर्दै हुनुहुन्छ। यो देश, यो धरती सस्तो लोक, सस्तो बजेटमा, सस्तो पैसामा यो धरती आमालाई बेच्नु भनेको भोलि तपाईँलाई पनि बाँच्नको लागि छ कि छैन? यो देशमा रहेर तपाईँलाई बाँच्नु पर्छ पर्दैन? तपाईँले बुझ्नु पर्दैन? 70 वर्ष 80 वर्ष बुढो पाएको भएर चोप लाएर वृद्ध भत्ता खाएर युवालाई देश नदिएर चलाउन अनि फोकटलाल यस्ता राष्ट्रघाती सम्झौता गर्नको लागि चाहिँ मरिमेटी गर्ने, आज अमेरिकासँग घुँडा टेक्ने, यो सही हुनेवाला छैन। आम जनताहरूले सही मान्दैन। सारा जनताहरू उर्ले नरनाथ गौतम जस्तो वैशाख लिएर अगाडि आएपछि कोही पनि अब बाँकी राख्दैन। म जस्ता हजारौँ आउँछन् यहाँ, किन यहाँ इन्टरभ्यू गर्दा गर्दै धाँधली गर्न पाउँदैन कसैले पनि। त्यस कारणले म भन्न चाहन्छु हामी जस्तो अगाडि बढौँ। म भन्न चाहन्छु देशैभरिका क्रान्ति कम्युनिस्टहरू एकजुट हुनुपर्छ। हामीले ल्याएको सङ्घ गणतन्त्र लोकतन्त्र संविधानमाथि संविधान नटेकेर यस्तो काम गर्ने खोज्दैछन् यी खड्का ओली र शेरबहादुर देउवा। यी नायकै हुन्, यी डलरे हुन्। यिनीहरूले हेर्नुहोस्, लिपुलेख लिपोद्रकालाई पनि बेचे, टनकपुर सुस्ता आदि त्यो सम्पूर्ण बेचे। गर्दा गर्दै आज यो एमसिसी पास गरेर यो देशलाई अमेरिकातिर लाँदैछन् भने अब हामी सही मान्दैनौँ। म भन्न चाहन्छु अब यो एमसिसी रोक्नको लागि चिनले पनि हामीले समर्थन गर्नुपर्छ। अब मलाई विश्वास छ चिनले हामीलाई समर्थन गरेर यो एमसिसी पास गर्नु कुनै कदापि हालत दिनुहुन्न। उठौँ, जागौँ, जगाउँ, गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ, एमसिसीलाई रोक्नुपर्दछ। यति तपाईँहरू उठ्नु भएन भने यो देश बेच्छ शेरबहादुर देउवाले खाइसके। उठ्नुहोस्, जाग्नुहोस्, नडराउनुहोस्। तपाईँको लागि म छु, गोली खानको लागि म छु, जिउँदो जिउँदो शहीद हो म भनेको नरनाथ गौतम पैसा लिएर अगाडि बढेको मान्छे हो। एक थोपा रगत हुन्जेल म अगाडि बढ्छु। एमसिसी जसले पास गर्छ त्यसका भोलिपल्टै यिनका ढाड हात खुट्टा काटिन्छन्, काटिन्छन्। डराउनु पर्दैन। यसको यो राष्ट्रको विषयमा देशभक्त आवाज हो, यो धरतीको आवाज हो। नडराई हामी अगाडि बढौँ। भीम रावलजी तपाईँ आउनु सक्नुहुन्छ भने, हिजो तपाईँ खोक्दै हुनुहुन्छ, कता कता रिपोर्टर्स क्लबतिर खोक्ने साथीहरू पनि हुन्छ, तपाईँ फिल्डमा आउनु पर्यो क्या, होइन? कुना काप्चामा इन्टरभ्यू गरेर हुन्न। त्यसकारण यो देशभक्त, यो देशलाई जोगाउनको लागि आदरणीय सरले पनि अहिले कुरा गर्नुभयो, पुण्यजीले पनि कुरा राख्नुभयो। हामी एकजुट हौँ, एमसिसीलाई रोक्नुपर्छ। एमसिसी पास गरौँ भने जसले पास गर्छ यिनका टाउको गन्यो भने हामी फेरि नयाँ क्रान्ति सुरुवात गरेर हामी आफै टाउको उडाइदिन्छौँ। त्यही भन्न चाहन्छु।
ठिक छ सर, फेरि यहाँ आउँला।
धन्यवाद।
सर, उहाँले भनेको के एमसिसी राष्ट्रघाती नै हो त?
हजुर, यो के छ भन्दाखेरि हामी पहिलो कुरा के आग्रह गर्न चाहन्छु भने आज जो साथीहरू पक्राउ पर्नुभयो एमसिसीको विरोधको गर्दाखेरि सैद्धान्तिक रूपमा र चाहिँ एउटा चाहिँ के भन्दाखेरि दृष्टिकोणको हिसाबले उहाँहरूले एमसिसीको विरोध गर्दा गर्दै जो पक्राउ खानुभयो उहाँहरूलाई शीघ्र रिहाईको म कामना गर्दछु र नेपाल सरकारले उहाँहरूलाई सम्मानजनक ढङ्गले रिहाई गरोस्। र अब एमसिसीको विषयमा एमसीसी चाहिँ जुन राष्ट्रघाती छ हामीले भनिरहेका छौँ, यो चाहिँ के भन्दाखेरि हामी चाहिँ नितान्त विदेशी सहयोग चाहिँदैन भन्ने होइन, हामीलाई विदेशी सहयोग चाहिन्छ, देश समृद्ध हुनुपर्छ, पैसाको लोभ हामीलाई पनि हुनसक्छ, किनभने देशमा पैसा आयो भनेदेखि चाहिँ धेरै कामहरू बन्छन्, विकासका कामहरू अगाडि बढ्छन्, बाटो बन्छ, बिजुली आउँछ, उपभोग गर्न पाइन्छ, रोजगारी बढ्छ भन्ने हामीले पनि बुझेका छौँ। तर हामीले विरोध गर्नुको कारण के हो भन्दाखेरि नम्बर एक, जब एमसीसी परियोजना लागू हुन्छ, त्यो एमसीसी परियोजना लागू भएको ठाउँमा जुन लप्सी फेदीदेखि तपाईँको चाहिँ बुटोल र त्यहाँ बुटोलबाट पनि तपाईँको चाहिँ इन्डियासम्म, भारतको सीमासम्म, मतलब चाहिँ पाँचवटा ठाउँमा जुन लप्सी फेदीदेखि तपाईँको चाहिँ रातामाटेसम्म, त्यो रातामाटेदेखि तपाईँको चाहिँ हेटौँडासम्म, फेरि रातामाटेदेखि तपाईँको चाहिँ यता तनहुँसम्म, दमौलीसम्म, दमौलीदेखि फेरि तपाईँको चाहिँ बुटोलसम्म र बुटोलदेखि चाहिँ फेरि चाहिँ इन्डियासम्म जोड्ने यस्तो प्लान छ। अब यसमा के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले पनि त्यसमा चाहिँ तपाईँको चाहिँ झन्डै 13 अर्ब रुपियाँ पैसा अमेरिकी डलर लगाउनु पर्ने, तर त्यसको लेखा परीक्षण नेपाल सरकारले चाहिँ गर्न नपाउने नम्बर दोस्रो होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन यो सहयोग आएको कुरा जुन छ एमसीसीको परियोजना, त्यो लागू हुँदाखेरि नेपालको कानुन चाहिँ बाजिएको हदसम्म निष्क्रिय हुने, एमसीसीको परियोजना चाहिँ माथि हुने भन्ने छ पहिलो नम्बर। दोस्रो नम्बर यो भयो। तेस्रो नम्बर के छ भन्दाखेरि चाहिँ यो अघि पुण्य सरले नै भनिसक्नुभयो कि इन्डो पेसिफिक रणनीतिको यो चाहिँ एक हिस्सा हो र यसले चाहिँ के भन्दाखेरि चाहिँ दक्षिण एसियामा उसको चाहिँ के भन्दाखेरि एउटा हस्तक्षेप गर्नको लागि जुन साम्राज्यवादी नीति छ त्यो नीतिलाई चाहिँ लागू गर्नको लागि एउटा उसलाई भूगोल चाहिएको छ टेक्ने। त्यसो हुँदाखेरि उसले विशेषतः त अब चाइनालाई घेराबन्दी गर्ने उसको रणनीति हुनसक्छ, तर त्यो कुराहरू अब बाराक ओबामाले योभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ डोनाल्ड ट्रम्पले यी कुराहरू खोलिसकेका छन् र यो इन्डो पेसिफिक रणनीतिकै एक हिस्सा हो भनेर नेपालका लागि राजदूत, अमेरिकन राजदूतले पनि यो कुरा बताइसकेका छन्। त्यसो हुँदाखेरि अब बौद्धिक सम्पत्तिमा पनि हाम्रो अधिकार नहुने होइन, अनि त्यसपछि चाहिँ भोलि यहाँ चाहिँ कुनै दुर्घटना घट्यो, कुनै चाहिँ तपाईँको चाहिँ यहाँ त्यो ऊर्जा विकास गर्दाखेरि कुनै चाहिँ तपाईँको चाहिँ अरू सन्धि सम्झौताहरू गर्नु पर्यो, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको कुनै पनि कानुन त्यहाँ लागू नहुने भएपछि यहाँ तपाईँको चाहिँ छोरीचेली बलात्कार भयो भने, यहाँ चाहिँ तपाईँको युवाहरू मारिए भने त्यसको चाहिँ एमसीसीले परियोजनाको बोलेको छैन, त्यो विषयमा कसले जिम्मा लिने? हाम्रो चासो यहाँ हो, हाम्रो चिन्ता यहाँ हो। किन भन्दाखेरि अहिले भारतले तुइन काटेर एउटा चाहिँ युवा मारिरहँदाखेरि चाहिँ वार्ता गर्न नसक्ने सरकार, जवाफ माग्न नसक्ने सरकार, आज अमेरिकन परियोजना लागू हुँदाखेरि त्यहाँ 300 भन्दा बढी चाहिँ कर्मचारी अमेरिकाका बढी आउने र उनीहरूको चाहिँ के भन्दाखेरि यहाँ कुनै गतिविधि गर्दाखेरि त्यो विषयमा नेपाल सरकारले बोल्न सक्छ? किन भन्दाखेरि बाजिएको हदसम्म नेपाल सरकारको कानुन निष्क्रिय हुने, एमसीसी परियोजना लागू हुने, त्यस विषयमा काहीँ प्रश्न उठाउन नपाइने भनिसके पछाडि हाम्रा बोलीमा भोटे तालचा लगाएर यिनीहरू विकासका गुलिया कुरा गरेर पैसाको चाहिँ एकदम भ्रम दिएर विकास भइहाल्छ, समृद्धि भइहाल्छ, सबै कुरा रातारात हुन्छ भनेर आज चाहिँ देशलाई घात गर्न त मिल्दैन। त्यसो हुँदाखेरि यो सचेत हामी युवाहरूले यो खारेजको माग गर्छौँ, नो एमसीसी भन्छौँ र फतिमा सुमारलाई चाहिँ नआउनका लागि हामी अनुरोध गर्छौँ। यो चाहिँ के भन्दाखेरि चाहिँ राष्ट्रियता हाम्रो चाहिँ प्रमुख कुरा हो। सोभरेन्टी जगेर्ना गर्नुभन्दा, राष्ट्रियता जगेर्ना गर्नुभन्दा ठुलो कुरा केही हुन सक्दैन। त्यसो हुँदाखेरि यो चाहिँ के भन्दाखेरि हामी चाहिँ अहिले शान्तिपूर्ण तवरले सरकारलाई आग्रह, अनुरोध, पत्रकार सम्मेलन, त्यसपछि भेटघाट, अन्तर्क्रिया यी गरिरहेका छौँ। हामी सङ्घर्षकै चरणमा छौँ र यो सङ्घर्ष हाम्रो रोकिँदैन र यो कुरा सबैले बुझ्नुपर्छ। हामी चाहिँ दुईजना मान्छेले भने भन्दैमा, चारजना चाहिँ बुद्धिजीवीले भने भन्दैमा हामीले त्यो कुरा मान्नु हुँदैन, चारजना नेताले भने भन्दैमा मान्नु हुँदैन। किनभने यो देश बिगार्ने भनेका चाहिँ यो देशका चाहिँ कर्मचारीहरू, यो देशका नेताहरू र यो देशका चाहिँ के भन्दाखेरि चाहिँ हामी मसिहा भन्नेहरूले नै बिगारेका हुनाले हामी युवाहरूले खबरदारी गर्नुपर्छ। यो देश बनाउन चाहिँ हामी युवाहरूको योगदान छ, हाम्रो रगत पसिना बगेको छ। म 19 दिने आन्दोलनमा पनि घाइते भएको थिएँ, मेरो टाउको फुटेको थियो इटरीमा।
राजाको विरुद्धमा आन्दोलनमा उठ्दाखेरि र म 17 दिन हिरासतमा पनि बसेको थिएँ। त्यसो हुँदाखेरि हामीलाई हिरासतमा बस्नु, हाम्रो रगत बग्नु हामी युवाहरूलाई सामान्य लाग्छ, किनभने हाम्रो रगतमा एकदम चाहिँ उम्लिरहेको रगत बग्छ, हाम्रो नसा नसामा उम्लिरहेको रगत बगेको छ। त्यसो हुँदाखेरि राजा महाराजा कस्ता कस्ता दरबारभित्र बसेकाहरू सुरक्षित भएनन् भने जनताको आक्रोश उठेका दिन तपाईँहरू भनेको दुधमा अथवा चियामा परेको त्यो एउटा झिँगा जस्तै हो, त्योभन्दा तपाईँहरूको बढी मूल्य छैन। ठुला कुरा नगर्नुहोस् प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू, तपाईँहरूलाई हामी भन्न चाहन्छौँ नेपाली जनताको तर्फबाट, यो देशमा आवश्यक पर्यो भने युवाहरूले पटक पटक बलिदान दिएको इतिहास छ। फेरि पनि बलिदान दिन पर्यो भने नेपाल आमाका सपुतहरू अगाडि आइरहेका छन्। म तपाईँहरूलाई यही कुरा आग्रह र अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। हवस्, नमस्कार।
पुनः सर, भारतीय स्थल सेना अध्यक्ष नरवाडे आउँदाखेरि यहाँ पक्राउ पनि पर्नु भएको थियो, केही दिन हिरासतमा रहनु भएको थियो। आज फेरि केही व्यक्तिहरू पक्राउ पर्नु भएको छ एमसिसी के विषयको विरुद्धमा, यहाँ पनि बोलिराख्नु भएको छ। यहाँ पनि सुरक्षित रहनु होला यी कामनासँगै अन्त्यमा आम दर्शकलाई के भन्नुहुन्छ?
होइन, अब यस्तो देश र जनतालाई माया गर्दा हामीले राष्ट्रघाती सन्धि सम्झौता हुनु हुँदैन भनेर भनिरहँदा यदि हामीलाई कराबज्याप बनाइन्छ भने कोही बात छैन, हामी त्यसको निम्ति तयार छौँ। हामी एकदम शिर निहुर्याएर जनताको बिचमा विनम्रतापूर्वक अगाडि बढ्छौँ। तर हाम्रो आवाजलाई थुन्ने कोसिस गरियो भने प्रजातान्त्रिक स्वतन्त्रता विरुद्ध देउवा सरकारले चलखेल गर्यो भने कोही बात छैन, हामीले शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। र कुनै पनि हालतमा एज it is मलाई आशा छ, मैले प्राप्त गरेको सूचना अनुसार सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले यो एमसिसीमा कुनै पनि हालतमा संसदमा मतदान गर्नुहुने छैन, सायद बहिष्कार होला र यो एमसिसी फेल खानेछ। बाहिर सडकमा केही त्यस्ता यो व्यवस्था विरोधी देशी विदेशी प्रतिक्रियावादीहरूले पनि नक्कली राष्ट्रवादको खाँडो जगाइरहेको मैले देखेको छु। कतै धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने उनीहरूको दुराशय छ, तर त्यहाँ केही खोगामा केही पर्नेवाला छैन। माछा माछा भ्यागुतो चेपागाडा भन्दा केही पनि पर्दैन। र म यति कुरो भन्छु कि आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग साल गाँसिएको यो एमसिसी जस्ताको तस्तै घातक बुँदासहित पास हुँदैन। धन्यवाद, आजको लागि बिदा दिनुहोस्।